बस्नुको लागि 3 वर्षको लागि उहाँ चाहिँ
तर पुग्थेँ, म पनि ढोगिदिन्थेँ अरूको साथीभाइको लय लयमा, त्यो मलाई के पनि महसुस पनि भएन।
अपुरो ज्ञानहरूलाई त्यो ज्ञानहरू चाहिँ अब पुरा गर्नुको लागि अहिले उहाँ कमलामाई नगरपालिका वडा नम्बर 8 पैरे भन्ने उहाँको जुन आश्रम छ त्यही आश्रममा उहाँ विराजमान हुनुहुन्छ। दिन्थ्यो, सबैले देखाएको छु, म आफै बसेर सारा घर भित्रभित्र पनि पसाएर देखाइदिएको छु।
अब यो पनि भन्न मैले पाइन्छ होइन त बाबु? अब यो भ्रम हो कि होइन ल भन्नुहोस्। आखिर गरी खाने भाँडो त बनायो नि, उसैको उहाँकै छोराले बताएको छ फल्ना मान्छे आयो मलाई यसरी बोलाउन आयो, जसको म नाम लिन चाहन्न, एनटिभीमा के अरे के भन्छ यो जनतासँग सिधा कुरो भन्नेमा देखाएको छु। विभिन्न क्रिस्चियनिस्ट भन्छ नि हजुरको यो, सरी सरी सरी,
त्यस्तो कुरा नगर्नु।
विशेष गरी आज रिपोर्टर्स क्लबमा आउनुभएको छ, के का लागि आउनुभएको?
यो 2076 साल असार 1 गतेदेखि महासम्बोधि धर्मसङ्घ गुरुज्यू महाध्यानमा चाहिँ यसो बस्नुको लागि 3 वर्षको लागि उहाँ चाहिँ बस्नुभएको सुरुवात भइसकेको हुँदा त्यसको जानकारीको लागि यो हाम्रो पत्रकार सम्मेलन हामीले प्रेस वक्तव्य दिएको हो।
यो मैत्री धर्मको चाहिँ अनुयायी हो बाबु। अघि मैले पनि यस्तै जिज्ञासाहरू राख्थेँ, आउँछ नि त कौतूहल हुन्छ होइन, अलिकति बुझिया मान्छेलाई कौतूहल हुन्छ, के रहेछ त गुरु, कस्तो हो त गुरु भन्ने कुरो मैले पनि सम्झिन्थेँ क्या बाबु, सम्झिन्थेँ। तर पुग्थेँ, म पनि ढोगिदिन्थेँ अरूको साथीभाइको लय लयमा, त्यो मलाई के पनि महसुस पनि भएन। जब गहिरिएर जाँदाखेरि मात्रै त्यो कुरोको अनुभूति हुँदो रहेछ। त्यो गहिरिएर भनेको मतलब के रहेछ भने गुरुकै भाषाहरू उहाँहरूको भाषाबाट मैले सुनेको पहिलो खोज गर्ने रे, त्यसपछि बोध हुँदै जाँदो रहेछ। म मात्रै अनुयायी हो, भक्त हो है, मैले भन्न खोजेको तपाईँहरू जस्तो पत्रकार भनेको विज्ञ हो, विज्ञले सबै कुरो बुझ्दछ, जान्दछ, नभएको कुरो पनि ल्याएर यहाँ कुरो गरे के बाबु, अप्ठ्यारो कुरो चाहिँ त्यो के, किनभने यहाँ त धर्ममा पनि सबै राजनीति चल्यो, राजनीति चल्यो, के चल्यो भने आरोप र प्रत्यारोप चल्यो। अब चलेकै थियो, 100% चलेकै छ।
भनेपछि त्यति बेला राजनीति चलेको थियो भन्न खोज्नुभएको?
किनभने नत्र 3 वर्ष 4 वर्ष भएको कुरो यति बेला किन निकाल्छ त, यति बेला किन निकाल्छ? त्यो पनि एउटा भन्थ्यो पत्रकार बन्धुले नै, ए मैले कुरो बुझेँ, यो निलो लुगा र रातो लुगा लाउनेले, मैले पनि सुनेको कुरो बोल्दैछु, तर त्यो सत्य हो, यहाँ निलो र रातोको कुरो रहेछ यहाँ। किनभने उनीहरू बोधिमार्ग भए पनि त्यो कस्तो छ धर्म, म धर्मप्रति केही पनि भन्न सक्दिनँ, तर अलि अप्ठ्यारो पऱ्यो उहाँहरूलाई। बुद्ध धर्म भन्छ सारा मारकाट गर्छ, सबै खान्छ, उहाँबाट त कुनै पनि प्राणी हत्या गर्नु हुँदैन भन्ने उहाँको सोच हो। त्यो पनि उहाँले पनि पुण्यले पाएको चिज हो, उहाँले चाहेर पाउने चिज त होइन नि त। जस्तो तपाईँहरूले पत्रकार बन्धुहरूले सोद्धाखेरि यहाँ सोधेर, यहाँ त जुनसुकै विद्वानलाई सोध्यो उसले यही विषयमा कुरा गर्छ। खोज गर्नुहोस् न हजुरहरू, कुनै आकाश जानु परेन, कुनै पताल जानु परेन, कुनै थुप्रो करोडौँ करोडौँ लाखौँ रुपियाँ पैसा खर्च गर्नु पनि परेन। अहिले गुरु त्यहीँ हुनुहुन्छ, छेउछाउ जाने हो। मैले बोध गरेको, मैले खोज गरेको कुरो चाहिँ के भयो भने हजुरको यहाँ अब यो पनि भन्न मैले पाइन्छ होइन त बाबु, मैले के सोचेँ भने, के देखेँ भने जुन बेला यहाँ मैत्री धर्मको पूजा भयो बाबु, पूजा भयो, रे सुन्छु रे सुन्छु, सबै रे भन्छ, म पनि रे भन्ने भरमा त भएन।
पाइन्छ।
जब त्यो बाँसको लिङ्गहरू त्यो गुरुको त्यो पिक्चर राख्न अथवा मैत्री देवको पिक्चर रहेछ भनौँ न, लौकिक र अलौकिक दुवैमा उहाँ हुनुहुन्छ, तपाईँहरूले बुझिहाल्नुभयो। भनेपछि त्यहाँ मैले गएँ हजुर, मेरो अनुसन्धानको विषय है बाबु, मैले त्यहाँ गएर पत्रकार बाबु, म त्यहाँ जाँदाखेरि म एउटा कुनामा गएर सोध्थेँ, मेरै दिमागको कुरो के बाबु, यहाँ त कोही पनि लाटो त छैन, मानव भने चेतनशील प्राणी, अब चेत भए पनि नभए पनि चेतनशील ल जा सक्यो हो, त्यसै भन्छ त अब। अनि म त्यहाँ गएँ, ओ त्यहाँ खोटाङको मान्छेहरू, के हो बाबु यो कस्तो छ गुरु, कुरै नगरौँ न सक्यो। यदि दुःख पीडा बोकेर आएको भए खै फल्नाले जाउँ भन्यो यत्रो दिन, प्लिज
जस्तै तपाईँले भनेको चेत भए न चेत भए पनि नभए पनि चेतनशील प्राणी, यो चाहिँ के हो? यसको वास्तविक अर्थ चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
होइन बाबु, छर्लङ्ग छ, म छर्लङ्ग पार्न सक्छु बाबु, त्यो क्षमताले नै म छर्लङ्ग पार्छु।
बुझाइमा बताइदिनुहोस् न, त्यसको बारेमा थोरै बताइदिनुहोस्।
के त भन्दाखेरि राजनीति यहाँ छ कि छैन देशमा? यो देशमा राजनीति हुँदाखेरि हामीले परिवर्तन के पाए त? बीसौँ हजार मान्छे मार्यो, बीसौँ हजार मान्छे मार्यो, जनताले के पाए त? हामी चेत भएर लाग्यौँ कि अचेत भएर लाग्यौँ? ल भन्नुहोस्, त्यो तपाईँलाई क्वेसन, मेरो तपाईँलाई क्वेसन, अन्यथा नलिनु होला, मनमा लागेको कुरो। अनि यता गयो उता के भन्छ स्याङ्जाको मान्छे भेटाए, ए बाबु यो के हो, गुरु भनेको के हो? गुरु भनेको कुरै नगरौँ हजुर, उहाँ भगवान हो, कुरै नगरौँ भगवान हो। अनि फेरि हुँदा हुँदा म एकदम गइरहेको छु हजुर त्यो बनाउने ठाउँमा, अनि उता गयो फेरि घर कहाँ हो बाबु? मेरो भोजपुर। अनि कति दिन भयो त? 15 दिन भयो। अनि के यहाँ ज्याला पनि पाइन्छ के हो? होइन, हामी आफू खुसीले आएको, कहाँ त्यस्तो छ्यालाको कुरा गर्नुहुन्छ भन्छ, मरिमरि काम गरेको छ। मैले मोटामोटी 14 अञ्चल 75 चाहिँ अहिले त के नेताहरूले अहिले त प्रदेश के के भनिसकेको छ नि बाबु, यो भ्रम हो कि होइन ल भन्नुहोस्। आखिरी गरिखाने भाँडो त बनायो नि नेताहरूले। त्यस्तै कुरो म बुझ्दा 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 बाबु कुरो न त नगरौँ, न त मस्तक भएँ, न त मस्तक भएँ। त्यो कुराहरू धेरै लामो हुन्छ, फेरि मैले यहाँ जान्ने भएर बोल्न खोजे पनि होइन। म अनुयायी हुँ, म भक्त हुँ, म अमेरिका पुगेँ पनि, म क्यानाडा पुगेँ पनि, म पुगेको देशमा मैले यो ब्रिफिङ पनि गरेँ, मैले ऊ पनि लिएँ हजुर, एक्सन पनि लिएँ। भने मतलब कसरी हुन्छ भन्ने कुरोमा त मैले बोल्न पाएँ नि हजुरको होइन। भनेपछि अनि मेरो छोरा बुहारी यता फेरि अन्यथा अर्थ नलागोस् है हजुर प्लिज। किन मैले त्यसो भन्न खोजेँ, जाऊ न तिमीहरू पनि बुझ, डाक्टर भनेको त यो देशको A1 नागरिक हो होइन, इन्जिनियर भनेको त्यस्तै हो, तिमीहरू जाऊ न बुझ। उनीहरूलाई पनि मैले पठाएँ। त्यो पनि मैले संजोगवश उहाँहरू अध्यक्षहरूज्यूसँग चाहिँ मेरो नजिक भयो कि हजुर, चिनजान थियो, जाऊ न बुझ, नत्र उनीहरूलाई जाऊ बुझ नभनेदेखि त खै मेरो बाउ घर आउँछ मैत्री मङ्गलम भन्छ के भने के भने सक्यो नि त हजुर। मेरो बुझाइ के हजुर, मेरो
जुन तपाईँले जुन अहिले यसरी भनिरहँदाखेरि जब त्यतिखेर तपाईँको ठाउँमा मिडिया पुगेको थियो, तपाईँको गाउँमा मिडिया पुगेको थियो, सम्पूर्ण मान्छेहरू त्यहाँ पनि हुनुहुन्थ्यो, पुलिस पनि आबद्ध थियो, सम्पूर्ण हुनुहुन्थ्यो, त्यतिखेर यो कुरा यस्तो हो, यो कुरा यस्तो भनेर दुध पानीको पानी किन छुट्याउनु भएन?
यस त्यो त सोधेको ठाउँमा त यो मकवानपुरको मान्छेले त बताएको छ नि हजुर, उसैको उहाँकै छोराले बताएको छ, फल्ना मान्छे आयो मलाई यसरी बोलाउन आयो, जसको म नाम लिन चाहन्न, एनटिभीमा के अरे के भन्छ यो जनतासँग सिधा कुरो भन्नेमा देखाएको छु, लामाको ड्रेस लगाएको छु, फाइट खेलौँ भने जस्तो गरी आएको छ हजुर। त्यो षड्यन्त्र नभइकन के हुनसक्छ? र 3-3 वर्ष भइसक्यो आफ्नो आनी हराएको छोरी हराएको रे, अब 5 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो, त्यो मऱ्यो कि के भयो, त्यो बेला किन खोज्नु भयो नि त हजुर? खोज्न त सकिन्छ नि, 1 महिना लाग्ला, 2 महिना लाग्ला, अर्को केस आयो, अर्को केस आयो, त्यो किन चुप लागेर बस्यो त? त्यो उठाएरै ल्याएको भन्ने कुरो बुझिया छ हजुर है। यसमा मैले फेरि यथार्थ मात्रै सत्य मात्रै मैले आफूले बोलेको र मैले बुझेको मात्रै कुरा गरेको हजुर। अहिले म के गर्छु, म अब ऊ यस्तो पनि छैन के पनि छैन, मेरो ड्रेस पनि छैन, तर सङ्घकोले पनि ऊ पनि भक्त है भनेर एउटाले खबर गर्नुभयो, म आइपुग्ने मैले चान्स पाएँ, म धेरै खुसी भएँ। म अहिले 21 पटक गुरुको फोटो तस्बिर राखेर ढोक्छु हजुर, म महासम्मति धर्मगुरु चाहिँ भगवानै हो भनेर।
यो ठाउँ अर्को ठाउँमा पुग्नु छ,
अब मैले अन्तिममा हजुरलाई एउटा के क्वेसन सोध्न चाहेँ भन्दाखेरि अहिले जति पनि हाम्रो नेपालमा धर्महरू छन्, धर्मप्रति अलि मानिसको आस्था नरहेको हो कि जस्तो पनि देखिएको छ।
प्लिज हजुर।
किन भन्दाखेरि थुप्रै मान्छेहरूले जस्तै अहिले माता बाबा थुप्रै मिडियामा आउने गर्छन् र उहाँहरू लगायत थुप्रैलाई यो धर्मप्रति नै अलिकति आक्षेप लगाएको, अलिकति भनौँ न यो अन्धविश्वास गरेको हो कि भन्ने पनि देखा परेको छ र थुप्रैलाई अहिले प्रहरीले हिरासतमा पनि लगेको छ।
हो हजुर, हो हजुर, हो।
यसलाई कसरी लिनुहुन्छ?
यो चाहिँ के भयो भने हजुर, त्यही त यो साथीभाइबाटै सुनेको, गुरुबाट पनि मैले त्यही गुरुबाट त थाहा पाएको कुरो होला नि त। यो धर्म भन्ने शब्द नै भ्रम भइसक्यो हजुर भन्ने कुरा।
के धर्मको नाममा दुरुपयोग गरे हो?
धर्मको नाममा विभिन्न दुरुपयोग भइराख्या के हजुरको। गुरुले के भन्नुभएको छ, धर्म सबै एउटै हो, जसले जे गरे पनि माने पनि त्यो धर्म भनेको एउटै हो है। गुरु अलग होला, गुरु फेरि गुरुले पनि गुरु मान्नुहुन्छ नि त। अहिले भर्खर उहाँले भन्नुभयो नि 3 वर्षको लागि किन बस्नुभयो त, जन्मदेखि मरणसम्मको उहाँको मैत्री लिपि निकाल्नु पर्यो। त्यही हिसाबले उहाँले अब हामीले त केही बुझेको छैन, मैत्री लिपि अहिले उहाँले नेपालीमै व्याख्या गरेर दिनुभएको छ, अप्ठ्यारो पऱ्यो भनेर। पहिला पनि उहाँले के गर्नुभएको रहेछ भने ती लामाहरू भनेको पनि एउटै है, यो यसैबाट यसलाई अगाडि बढाउनुपर्छ भनेर उहाँहरूलाई पनि चान्स दिएको रहेछ हजुर। मैले बुझेको अहिले ठुल्ठुलै लामा छ, ठुल्ठुलै भन्छन्, आफूलाई ठुल्ठुलो भन्छ। अहिले मैले सम्झिँदाखेरि हजुर अब मैले केही त्यस्तो सम्झिन्छु कि अब त्यो जम्मै कुरो मात्रै, जम्मै वाहियात कुराहरू गर्ने विभिन्न कुरा गरे हुनाले अनि धर्मप्रति नै अलि आस्था कम भएको र ठुल्ठुला नेताले पनि अब यो अहिले भन्नै पर्यो हजुरलाई, यो विभिन्न क्रिस्चियनिस्ट भन्छ नि हजुरको, यो सरी विभिन्न गर्दै लाँदा अब मनमा लागेको कुरो त मैले भन्नु पर्यो, उहाँ अध्यक्षज्यूले यसरी चाहिँ नबोलौँ भन्नुभयो।
त्यस्तो कुरा नगर्नु
अनि त्यही लाग्छ हजुर, अब के भन्ने, तर उहाँ चाहिँ सत्य हो, उहाँ चाहिँ लौकिक पनि हो अलौकिक पनि हो, तर मैले दर्शन पाएको छैन। दर्शन नपाएको भन्दा त्यही ठाउँमा चाहिँ मैले 13 दिनसम्म उहाँको ब्लेसिङ थापेँ।
अब मैले गुरुलाई सोध्न चाहेँ,
त्यो क्रिस्चियनको बारेमा भनिराख्नु भएको थियो, त्यो के अरे कम्प्लिट गरिदिनु एकताल। क्रिस्चियनको बारेमा के भन्नुभएको थियो?
त्यो पनि होइन, यो चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय लाग्ने क्रममा चाहिँ बढी यसरी चाहिँ युरोपियन उसबाट चाहिँ भएको भन्ने मैले महसुस गरेको छु। किनभने ती लामाहरू भनेको जस्तो सुकै लुगा लाए पनि बौद्धको लुगा लाए पनि उनीहरू त्यस्ताबाट सञ्चालित भएको कुरो बुझेको छु। किनभने म ठाउँ ठाउँमा भेटेको छु मैले, त्यो कुरो पनि मलाई पनि थाहा भएर भन्न खोजेँ। अब गुरुले म अध्यक्ष
अब मैले अलिकति गुरुलाई एउटा क्वेसन सोध्न चाहेँ अन्तिममा।
मैले अघि पनि अन्तिम भनिसकेको छु।
अध्यक्षज्यू।
अब यो धर्म जति पनि धर्मको नाममा दुरुपयोग भइराखेको छ, अनैतिक कार्यहरू भइराखेका छन् र धर्मलाई जोगाउनको लागि के गर्नुपर्छ अब अन्तिममा कस्तो पल चाल्दा राम्रो हुन्छ हजुर?
अब भन्नै पर्दाखेरि वास्तवमा धर्म भन्दाखेरि धर्म चाहिँ वास्तवमा विकृति रूपमा गइरहेको हुनाले गुरु अवतरण हुनु परेको जस्तो लाग्छ। र गुरु भन्नुहुन्छ यी पूर्व धर्म भनेर चाहिँ मानिरहेको धर्महरू चाहिँ कथा भए र यसमा यो चाहिँ व्यापार पनि भयो अरे। धर्ममा त्यस अर्थ जब व्यापार भइसकेपछि त्यसको तुक रहँदैन रे, धर्म त्यो चाहिँ तत्त्व चाहिँ उडिसकेको हुन्छ अरे। त्यसो भएको हुनाले अब यो संसारलाई पूर्ण सत्यताको मार्ग चाहिँ देखाउनुको लागि अहिले स्वयं गुरु धर्मसङ्घ चाहिँ अवतरण हुनुभएको छ। यसलाई अनुसरण गरौँ, यसलाई कसरी चाहिँ कस्तो रहेछ त भन्ने बोध गर्ने तपाईँहरू यस्तो युवकहरू हुनुहुन्छ। यो संसारमा अब बत्ती बाल्ने भनेको हजुरहरूले हो। यो चाहिँ यो धर्महरूले चाहिँ कसैलाई दोष नदिनु भन्नुहुन्छ गुरुको आज्ञा। कुनै धर्मलाई दोष नदिनु, धर्म भनेको धर्मै एउटै हो। तर अहिले चाहिँ तेरो धर्म मेरो धर्म साम्प्रदायिक जाति पाति खण्डन विखण्डन भएको छ, यो मार्ग यतातिर जाँदै नजाऊ भन्नुहुन्छ। त्यसो भएको हुनाले समग्र रूपमा धर्म के हो भनेर चाहिँ तपाईँ हामी मिलेर लानु पर्यो। तपाईँहरूले यसलाई चाहिँ डोर्याउनु पर्यो। सही मार्ग डोर्याउनुको लागि, डोर्याइदिनु हुनुको लागि म सबै यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। पुनः फेरि यहाँहरूलाई म सधन्यवाद साथ मैत्री मङ्गलम भन्न चाहन्छु। सर्व मैत्री मङ्गलम है।
हजुर, अलिकति यसको बारेमा केही कुराहरू जानकारी गराइदिनु न। यो
यसको खास जानकारी भन्दा पनि हामीले जुन किसिमको अघि जुन वाचन गऱ्यौँ यो चाहिँ के हो भनेदेखि अब 3 वर्षसम्म चाहिँ उहाँ चाहिँ फेरि ध्यानमा जानु हुँदाखेरि चासो हुन्छ जगतमा। त्यसो भएको हुनाले पूर्ण जानकारी भइसकेपछि अब कसैले उहाँ त ध्यानमा गइसक्नु भएको छ 3 वर्षको लागि भनेपछि उहाँहरूले सबै उसमा भनौँ न सबै जनताहरूलाई सारा चाहिँ मानवहरूलाई थाहा होस् भन्नुको लागि मात्रै हो हामीले जानकारीको लागि यो अहिले चाहिँ प्रेस कन्फरेन्स गरेको भनौँ।
भनेपछि 3 वर्षसम्म उहाँ ध्यानमा जाँदै हुनुहुन्छ,
हजुर,
यो विशेष गरी के का लागि हो?
त्यो मेन कुरो त जगतको प्राणी वनस्पतिहरूको लागि जुन उद्धारको लागि नै उहाँको चाहिँ चिन्तन मनन छ र अर्को कुरो उहाँको चाहिँ अपुरो ज्ञानहरूलाई त्यो ज्ञानहरू चाहिँ अब पुरा गर्नुको लागि उहाँ लाग्नु भएको हुनसक्छ।
योभन्दा पनि अगाडि बम्जन थुप्रै चर्चामा आउनुभएको थियो, थुप्रै कारणले आउनुभयो, उहाँलाई थुप्रै भनौँ न अनैतिक क्रियाकलापहरूमा पनि आबद्ध छन् भनेर त्यो पनि आयो।
हजुर हजुर, त्यसको सम्बन्धी हामीले विभिन्न चरणमा पत्रकार सम्मेलन गरेर पूर्ण जानकारी हामीले गराइसकेको छौँ।
यसलाई कसरी लिनुभएको छ? अहिले उहाँ कता हुनुहुन्छ? नेपालमै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ?
अहिले उहाँ कमलामाई नगरपालिका वडा नम्बर 8 पैरे भन्ने उहाँको जुन आश्रम छ त्यही आश्रममा उहाँ विराजमान हुनुहुन्छ।
हजुरहरूले भेट्न पाउनुभएको छ उहाँलाई?
उहाँ त अस्ति मात्रै कार्यक्रममा 2 गते जेठ 2 गते त दर्शनै दिनुभएको थियो सबैलाई।
हजुर।
त्यति बेला कार्यक्रमको बेला भेट्नु पाइन्छ, अब चाहिँ अब 3 वर्षसम्म अब पाइँदैन होला।
योभन्दा अगाडि थुप्रै आलोचना हजुरहरूले खेपिसकेपछि अहिले कस्तो पाउनुभएको छ रेस्पोन्स जनमानसबाट?
जनमानसहरूले संसारमा पहिले अब पूर्व धर्मगुरुहरूलाई पनि यस्तो आक्षेपहरू आइरहेको भइरहेको कतिको ज्यानै गएको कुराहरू हामीले पढेको छौँ। वास्तवमा यस्तै भएर रहेछ, यो चाहिँ वास्तव होइन, वास्तविक कुरा चाहिँ होइन रहेछ भन्ने कुरा चाहिँ धेरै चाहिँ जिज्ञासा चाहिँ मैले सबै गाउँघरबाट चाहिँ हामीले सुन्नुमा आएको छ, उहाँ चाहिँ निरपराध हुनुहुँदो रहेछ भनेर। त्यस्तो उहाँ चाहिँ महासम्बोधि धर्मसङ्घ गुरुले कसरी यस्तो गर्नु सक्छ, वास्तवमा नै सही हो भन्ने कुराहरू बुझ्नु आएको छ अहिले।
भनेपछि योभन्दा अगाडि जति पनि कुराहरू मिडियामा आएको थियो त्यो सबै झुटो भन्न खोज्नुभएको हो?
त्यो कुराहरू जति जुन खराब कुराहरू चाहिँ लाई लिएर चाहिँ धेरै चाहिँ प्रचार प्रसार गरेको त्यसलाई चाहिँ अब गलतै भन्नुपर्छ। राम्रो कुराहरू दिनुभएकोलाई चाहिँ त्यसले सकारात्मक कुराहरू चाहिँ सकारात्मक भन्नुपर्छ, ठिकलाई ठिकै भन्नु पर्यो। कतिपय ठिक कुराहरू पनि छन्।
भनेपछि जुन प्रकारको मिडियामा कुरा आएको थियो मानवको बारेमा सम्बन्धी हर प्रत्येक कुराहरू पनि आएको थियो, त्यो सबै ठिकै हो?
ती कुराहरू त्यो भन्नु चाहिँ त्यो जुन भनिएको कुराहरू चाहिँ जुन बेठी कुराहरू हुन्, धेरै चाहिँ त्यो नभएका कुराहरूलाई जोडजाड गरेर चाहिँ फसाउने नियतले नियोजित तरिकाले चाहिँ गरेको कुराहरू चाहिँ ठिक होइनन्।
के कारणले फसाए जस्तो लाग्छ हजुरहरूलाई?
किनभने यी कुराहरू हामीले भन्नु सकिन्न, मान्छेको कुराहरू कस्तो हुन्छन्, पहिले पहिले पनि उहाँहरूले चाहिँ राम्रो गरिरहेको कुराहरूलाई चाहिँ ठिक होइन रहेछ भन्ने पछि भएर चाहिँ भगवान् भन्ने घोषणा गर्छ, त्यही कुराले हुनसक्छ।
जस्तै विभिन्न प्रकारका आरोपहरू खेपिरहँदाखेरि अहिले रिपोर्टर्स क्लबमा आउनुभएको छ, 3 वर्ष उहाँ ध्यानमा जाँदै हुनुहुन्छ भनेर आउनुभएको छ, अब के भन्न चाहनुहुन्छ?
अब हामीले के भन्न चाहन्छौँ भने हाम्रो बोधिश्रवण धर्मसङ्घको तर्फबाट चाहिँ यो रत्न चाहिँ संसार जगतकै हो। नेपालको जुन धर्मभूमिमा उहाँको चाहिँ यहाँ चाहिँ अवतरण हुनुभयो, उहाँले गरेको जुन ज्ञानहरू छ त्यो दुर्लभ छ, अपूर्व छ। यो हामीले चाहिँ यसको बताउने समयहरू चाहिँ अब आउँदैछ। मैत्री ज्ञान, मैत्री लिपि, उहाँको दर्शन, मार्ग, धर्म निस्किसकेको छ। यसलाई कसरी फलाउने, कसरी फुलाउने, सारा यो चाहिँ राज्यको चौथो अङ्ग भनेको चाहिँ पत्रकार जगत हो। यो पत्रकार जगतको चाहिँ हातमा चाहिँ यो आएको छ। तपाईँहरूको कलम अब यो संसारमा यो कसरी चाहिँ चलाउनुपर्छ, यो हाम्रो धनलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराहरू चाहिँ चिन्तन मनन गरेर यो रत्नलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ तपाईँहरूले चिन्तन मनन गर्नु पर्यो। तपाईँहरूको कलम चाहिँ अगाडि बढाउनु पर्यो। यति मात्रै सबैले सहस्र म चाहिँ के अनुरोध गर्छु भनेदेखि यो महासम्बोधि धर्मसङ्घ गुरु भनेको चाहिँ बोधि भनेको अर्थ के हो, बोधि कसरी निस्क्यो, यो बोधि भनेको भगवान मार्ग सर्वबोध भन्छ, यसको लागि चिन्तन गर्नु पर्यो। गुरु भन्न 3 वर्ष लाग्छ यसको पुस्तक लेख्नुको लागि भन्नुहुन्छ। त्यसो भएको हुनाले यही नै म त भन्न चाहन्छु, समग्र जगतलाई कल्याण हुने काम कसरी हुन्छ त्यो काम गरिदिनु पर्यो, त्यही नै मेरो अनुरोध छ।
जुन तपाईँले यसरी यो कुरा भनिरहँदाखेरि मैले बारम्बार जोडिरहेको छु, योभन्दा अगाडि थुप्रै आरोपहरू पनि हजुरले खेप्नु परेको छ। अब जनतालाई कसरी विश्वास दिलाउन सक्नुहुन्छ कि अब उहाँ नै साँच्चीकै हुनुहुन्छ, ध्यानमा जाँदै हुनुहुन्छ, अब यस्तो प्रकारका क्रियाकलाप हुँदैनन् भनेर कसरी विश्वास दिलाउनुहुन्छ?
यो कुरो कसले के भन्छन्, कसले के भन्दैनन्, वास्तविक के हो भन्ने चाहिँ अब यहाँहरूले बुझिदिनु पर्यो। त्यो मान्छेले त के भन्छन् के भन्दैनन्, सत्य चाहिँ के हो त, यो सत्य हो कि होइन भन्ने चाहिँ निर्कोल गर्ने चाहिँ यहाँहरूको काममा आएको छ कि।
यस हजुरलाई अब आश्रमभित्र पनि छिर्न दिइराख्नु भएको थिएन त्यति बेला हामीलाई।
अब यही मिडियाको यस होइन दिन्थ्यो, सबैले देखाएको छु, म आफै बसेर सारा घर भित्रभित्र पनि बसाएर देखाइदिएको छु।
अनि हामीले प्रश्न गर्न खोज्दा यहाँहरू अगाडि आउनुभएको थिएन त्यतिखेर।
त्यति बेला चाहिँ होइन, त्यति बेला चाहिँ त्यस्तै समय होला होइन, समय हुन्छ, एउटा ढुङ्गा गाडेको ठाउँमा पनि नियम हुन्छ। स्वयं शाश्वत उहाँ मानव रूपमा चाहिँ उहाँ चाहिँ सम्बोधि महाधर्मसङ्घ गुरु चाहिँ हुनुहुन्छ, त्यसको नियम त्यति बेला त्यस्तै समय परेको होला। त्यसमा हामी अब तपाईँहरूलाई के भनौँ, क्षमा चाहन्छौँ। अब यो कुरो तपाईँ हामी मिलेर गर्नुपर्ने हो, मिलेर जानुपर्ने हो, यही नै कुरो छ।
केही कुरा छ अन्तिममा भन्न हजुरको बाँकी?
अन्तिममा तपाईँहरू खोजेर फेरि हाम्रो चाहिँ पत्रकार सम्मेलन सिद्धिएर पनि आउनुभयो, यही नै सबैको खुसियालीको कुरो हो र यो चाहिँ दुर्लभ नै समय हो। यो दुर्लभ समयलाई हामीले जसरी लिनुपर्ने हो। तपाईँहरूले होइन होइन सिद्धिए पनि बसौँ भनेर तपाईँले भन्नुभयो, यो नै सबैभन्दा महान लागेको छ। चासोको दिनहरू आएछन्, अब वास्तविक अब समयलाई यसले चाहिँ उजागर हुनेछ भनेर सबैले तपाईँहरूले यसलाई गाउँ बस्ती नगरमा यो चाहिँ महासम्बोधि गुरु धर्मसङ्घको बारेमा तपाईँहरूले अब चाहिँ बुझाउने किसिमले, बुझ्ने किसिमले समय के अरे समाचारहरू सम्प्रेषण गर्नको लागि म अनुरोध गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यही नै, अब योभन्दा बढी मैले के भनौँ, यहाँहरूलाई मैत्री मङ्गलम गर्न चाहन्छु। मैत्री मङ्गलम।